आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावी चहल पहल ह्वात्तै बढेको छ। तर जनसङ्ख्याका हिसाबले मुलुकको आधा हिस्सा ओगट्ने तराईमा निर्वाचन होला या नहोला आशंका उत्तिकै छ। संविधान संशोधन नभएसम्म निर्वाचनमा नजाने अड्डी कसेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सीमाङ्कनको मुद्दालाई आयोग मार्फत टुङ्ग्याउने सत्तारूढ दलको प्रस्तावमा सकारात्मक देखिएको छ। सीमाङ्कन बाहेक संशोधन प्रस्तावमा छलफल गर्न नेकपा एमाले सकारात्मक भएसँगै लामो राजनीतिक अन्यल अन्त्य हुने सङ्केत त देखिएको छ, तर राजनीतिक वातावरण बनिन सक्दा ढुक्क भइहाल्ने अवस्था छैन। यसैबीच संसदको ठूलो दल नेपाली कांग्रेसले सीमाङ्कनको विषय सल्टाउन शक्तिशाली आयोग गठनका लागि पहल गर्ने निर्णय गरेको छ। के यो सम्भव छ? आयोग गतिरोध अन्त्यका लागि सञ्जीवनी बुटी बन्न सक्ला? प्रमुख सत्तारूढ साझेदारको हैसियतमा कांग्रेसले मधेसी मोर्चा र नेकपा एमालेलाई कसरी सँगसँगै लैजाला? आयोगका कार्यक्षेत्र के के हुन सक्छन्? यिनै प्रश्नको जवाब खोज्न आज मेरो पाहुना हुनुहुन्छ मोर्चा र सरकारबाट गठित कार्यदलका सदस्य तथा नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला। सिटौलाजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँ आफै संविधान मस्यौदा समितिको अध्यक्ष हुनुहुन्थ्यो, संविधान जारी भयो, हेर्नुहोस् त मुलुकमा सङ्कट।
सङ्कट त म भन्दिनँ, तर विवादहरू छन् र यो राजनीतिमा र संवैधानिक विषयमा, संवैधानिक विकासमा त्यो पनि नितान्त नयाँ विषयहरूमा प्रवेश गरेर नेपाल अगाडि गएको परिस्थितिमा सङ्घीयता स्वयं नयाँ प्रारम्भ हो नेपालको। यसमा अनेक विवादहरू आउनुलाई मैले स्वाभाविक ठान्दछु। त्यसैले सङ्कट यसैलाई म मान्दिनँ।
तर कतिले ओन गरे, मुलुकको कति हिस्सामा बस्ने कति जनसङ्ख्या अथवा कति मानिसले ओन गरे भन्ने पनि अर्थ राख्छ नि। कहिले कहिले त्यस्तो लाग्छ कि हामीले फास्ट ट्र्याकबाट अथवा हतार हतार संविधान जारी गऱ्यौँ, कति धेरै विवादहरू नसुल्झाइकन।
मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने हामीले संविधान निर्माणको विषयलाई पहिलो संविधान सभामा 4 वर्ष छलफल गऱ्यौँ। 2 वर्षलाई जनताले म्यान्डेट दिएको थियो। 2 वर्षको कार्यकाललाई 4 वर्ष पुर्याउँदा पनि संविधान निर्माण भएन, संविधान सभा विघटन भयो। र दोस्रो संविधान सभाको निर्वाचन हामी राजनीतिक दलहरूले गर्न पनि सकेनौँ। हामीले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री कुर्सीमा राखेर निर्वाचन जान हामी बाध्य भयौँ, आफ्नै विवेकको बाध्यता। त्यसपछि अहिले आएर 1 वर्षमा संविधान जारी गर्छौँ भनेका थियौँ। निर्वाचन जानु अगाडि नै सबैले मिलेर नेपाली कांग्रेस, एमाले, माओवादी, मधेस मोर्चा सबको संयुक्त सङ्कल्प थियो। अहिले 1.5 वर्षमा संविधान आयो। त्यसैले करिब 6 वर्षको छलफलबाट संविधान जारी हुँदा यो हतारिएर आयो भन्ने कुरासँग म सहमत छैन। यथार्थ कुरा के हो भने यो संविधान निर्माण गर्ने ठाउँ संविधान सभामा कुनै पनि पार्टीको 2/3 त छैन। सबभन्दा ठुलो हामी नेपाली कांग्रेस, हाम्रो नै 1/3 मात्रै हो। हामीले आफ्नै सोचको आधारमा हामीले संविधान ल्याउने अवस्था हाम्रो पनि रहेन। तर ठुलो पार्टी भएको हैसियतले सबैलाई कोअर्डिनेट गरेर, सबैलाई कम्प्रोमाइज गरेर न्यूनतम 2/3 पुर्याएर संविधान जारी गर्नुपर्ने अवस्था थियो। तथापि हामीले 90% पुर्याएर संविधान जारी गऱ्यौँ र म त्यसलाई ठुलो नेपालको एउटा उपलब्धि ठान्दछु। तर यसको अर्थ यो होइन कि अब संविधानका तमाम विवादहरू टुङ्गे। संसारमा यस्तो कहीँ पनि हुँदैन, लोकतन्त्रमा यस्तो हुँदैन हुँदैन। लोकतन्त्रले विवादलाई खुला राख्छ, समाधान गर्ने बाटो संविधानभित्रैबाट बनिराखेको हुन्छ, तर राजनीतिक प्रक्रिया अवरुद्ध हुँदैन, त्यो बढिरहन्छ।
ओके, अब बडो इन्ट्रेस्टिङली तपाईँको पृष्ठभूमि पनि बडो इन्ट्रेस्टिङ छ। 12 बुँदेको समयदेखि संविधान जारी गर्ने अवस्थादेखि अब अहिले आएर संविधान संशोधनका लागि फेरि बनिरहेको एउटा कार्यदलमा पनि हुनुहुन्छ।
यो कार्यदल त हामीले भनेका थिएनौँ, तर समाधान गर्न सकिन्छ कि भन्ने हाम्रो पार्टी नेतृत्व र स्वयं सरकारको नेतृत्व प्रचण्डजीले उहाँहरूले को सोचमा एउटा हाम्रो छलफल गर्ने एउटा कार्यदलै भन्नुहोस्। अब आयो बाहिर, तपाईँले भनिहाल्नु, तपाईँले भनेपछि दुनियाँ गइहाल्यो। हामीले छलफल गर्ने केही दिन र मलाई चाहिँ विश्वास छ समाधान गर्न सकिन्छ र निर्वाचनमा पुग्नुपर्छ।
कस्तो कुरा भइरहेछ? कति कति नजिक पुग्नु भएको छ तपाईँहरू यो विषयमा?
अहिले यताको 4-5 दिन खासै घनीभूत गफ छलफल भएको छैन, किनकि प्रधानमन्त्रीजी चीन भ्रमण जानुभएको थियो, आजै आउनुभयो।
अब भोलिदेखि फेरि घनीभूत छलफल होला। फेरि बिचमा हाम्रो नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक रह्यो, 3 दिनसम्म चल्यो। हिजो मात्रै राति बेलुकी टुङ्गिएको छ। हामीले केही अवधारणा दृष्टिकोण अगाडि सारेका छौँ। निर्वाचनलाई लक्ष्य राखिकन स्थानीय तहको निर्वाचन आगामी वैशाख 31 गते सम्पन्न गर्नुपर्छ। त्यसलाई लक्ष्य राखिकन सबै राजनीतिक दलहरूलाई निर्वाचन जान आह्वान गर्दै जुन विवाद छ संविधान संशोधनका विभिन्न बुँदाहरूमा त्यसलाई सुल्झाउने र सुल्झाउनको लागि अग्रसरता लिने पनि हामीले निर्णय गरेका छौँ।
तपाईँलाई मैले अघिको पृष्ठभूमि 12 बुँदेदेखि संविधान बनाउने सिलसिलामा विभिन्न समिति, उपसमितिहरू, आयोगहरूमा बस्दै संविधान जारी गरेर फेरि अहिले अर्को एउटा कार्यदलमा बस्दै गर्दाखेरि धेरै चिन्ने मान्छेहरूले एउटा गुड कन्फ्लिक्टिङ पार्टिजहरूलाई सँगै एउटा कमन ग्राउन्ड खोज्न सक्ने अथवा प्रपर डायलग गर्न सक्ने अथवा त्यसलाई ल्याउन सक्ने भन्ने हिसाबले चिन्छन्। त्यस्तो केही छ तपाईँ आउनु पछाडि केही हुँदैछ अथवा तपाईँ आफूले कुनै त्यस्तो गृह कार्य गर्नुभएको छ, केही सेन्स गर्नुभएको छ, केही पोजिटिभ आज देखाउनुहोस् न,
मैले विगतमा चाहे 12 बुँदे समझदारीदेखि यो गणतन्त्र कार्यान्वयनसम्म पुग्दा धेरै बिचमा सहमति सम्झौताहरू भएका छन्, एकदमै अत्यन्त ठुला द्वन्द्वहरूको बिचमा। तर मैले यो समाधान हुनुभन्दा अगाडि यसरी सुल्झाउन सकिन्छ होला भनेर कहिले भन्दा पनि भन्न, किनकि विषयहरूलाई खुला राखिएन भने, विषयको निदान गर्ने तरिकालाई पनि खुला राखिएन भने समस्या त्यहीँबाट बल्झिन्छ। मैले अहिले बाहिर बोल्दा मेरो पार्टीको दृष्टिकोण बोल्ने हो, त्यहाँदेखि प्रतिर होइन।
यसो भनिदिनुहोस्।
तर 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 कहाँनिर समस्या हो त्यहाँ भन्छ, यदि सुल्झाउने हो हामीले भने यो समस्या समाधान समाउने भने मेरो मात्रै दृष्टिकोणले समाधान हुँदैन, कुनै एक पार्टीको मात्रै दृष्टिकोणले समाधान हुँदैन, मधेस मोर्चाका नेताले भने जस्तो गरेर मात्रै पनि समाधान हुँदैन। सबैका अडानहरूको बिचबाट एउटा सार निकाल्न जब हामी खोज्छौँ र त्यहाँ पुग्नुपर्छ नै कमिटमेन्ट पहिले भएपछि निस्किहाल्छ नि। राजनीतिमा असम्भव त केही छैन नि।
तपाईँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। यो म पनि त्यो कन्फ्लिक्ट रेजोल्युसनको अथवा डायलगको केही विषयहरूमा थोरै अध्ययन गरेको छु। त्यहाँ एउटा भनाइ नै छ कि तपाईँ जब फरक फरक पोजिसनका मान्छेहरू डायलगमा आउँछन् अथवा त्यहाँ कुनै मिडिएटरले पहल गर्छ अथवा त्यो प्रक्रिया अगाडि बढ्ने बित्तिकै त्यसलाई कुन लेभलमा एउटा कन्फिडेन्स राख्नुपर्छ भन्ने एउटा नियमहरू होलान्। हामी भलै पत्रकारिता गर्ने मान्छेहरू हतार हतार सूचना लिन आतुर हुन्छौँ नै, त्यो भनेको आशा देखाउनलाई होला। ठिकै छ, त्यति डिटेल्समा नजानु भए पनि आशावादी कतिको हुनुहुन्छ?
अहिले के म आशावादी छु, मलाई विश्वास पनि छ समाधान हुन्छ, किनकि निर्वाचनको विकल्प छैन। निर्वाचनले नै यो परिवर्तनलाई बचाउने हो। धेरै लामो सङ्घर्ष र धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो बलिदानबाट नेपालमा परिवर्तन आएको छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशी सहभागिता आदि अत्यन्त ठुला मौलिक परिवर्तन हुन् नेपालमा, नेपाली जनतालाई अधिकार सम्पन्न गराउने दृष्टिले।
ओके,
यो परिवर्तनलाई संस्थागत गर्ने संविधानले हो। संविधान आएको छ, अब यसको कार्यान्वयनले हो। कार्यान्वयन भएपछि संस्थागत हुन्छ। यो संशोधन हुँदै यसका भित्र रहेका विवादहरू सुल्झाउँदै जाने पनि हो। समयको मागले संविधानलाई परिमार्जन गर्दै पनि जान्छ भोलिका दिनमा। त्यसमा हामी विश्वास गर्छौँ। र मलाई आज चाहिँ के छ भने निर्वाचनले मात्रै यो परिवर्तनलाई बचाउन सक्छ, त्यसैले निर्वाचनको विकल्प छैन। त्यसैले यो हामीले संविधान ल्यायौँ, सङ्घीय संरचनालाई 3 तहमा राख्यौँ। यो पहिलो संविधान सभाका विभिन्न समितिले देखि हुँदै आएका सर्वसम्मत निर्णयहरू नि, यो कुनै एउटा पार्टीको कुनै एउटा नेता विशेष लहरले सङ्घीय संरचना 3 तह भएको नै होइन, सर्वसम्मत निर्णय हो। विगतको संविधान सभाका समितिहरूको पनि, अहिलेको संविधान सभाको पनि, त्यसलाई कसैले बहिष्कार गरेको छैन, सबैको सहमति छ त्यसमा। अब यो 3 तहको जुन सङ्घीय संरचना छ, यो तिनै तहको निर्वाचन सम्पन्न हामीले गर्न सक्यौँ भने राजनीतिक दलहरूको स्थिति के होला म जान्दिनँ, तर जनता चाहिँ के छन्, शक्तिशाली हुन्छन्। जनताको निर्वाचित संस्था आउँछ र जनतालाई उनीहरूले प्रतिनिधित्व गर्छन् र जनताको सोभरेन्टी, सोभरेन पिपलको सार्वभौम जनताको सार्वभौम अधिकार चाहिँ संस्थागत हुन्छ।
त तपाईँले भने जस्तै जनताको सार्वभौमिकता स्थापित हुन्छ, तर राजनीतिक दलहरू के होला भन्न सक्दिनँ भनेर तपाईँले भन्नुभयो नि, ठ्याक्कै त्यही शब्द मैले पिक गरेँ भने आफ्नो हैसियत निर्वाचनमा के होला भन्ने चिन्ताले त फेरि अर्थ राख्छ नि निर्वाचन गर्ने या नगर्ने भन्ने कुरामा, होइन? तिनै राजनीतिक दलहरू हुन् जसले निर्वाचन गर्ने।
लोकतन्त्रमा विश्वास गर्नेले निर्वाचनबाट हारिन्छ कि भनेर निर्वाचनमा जान डराउनु हुँदैन।
हाम्रो मूल लक्ष्य राष्ट्र हो, जनता हुन् र जनताको अधिकार लोकतन्त्र हो। हाम्रो आफ्नो पार्टीको स्वार्थ मूल लक्ष्य होइन।
ओके
पार्टीको मूल लक्ष्य, पार्टीको स्वार्थ त राष्ट्र र जनता हुन् नि त, जनताको अधिकार हो नि त।
ओके ओके
त्यसैले निर्वाचन चाहिँ जनताको अधिकारसँग गाँसिएको विषय हो।
ओके, अब डिटेल्समा कुरा गरौँ। कस्तो आयोग बनाउन पहल गर्नुभएको तपाईँले, अथवा तपाईँको पार्टीले कस्तो आयोग बनाउने निर्णय गरेको हो?
हामीले आयोग बनाउने निर्णय गरेका छैनौँ अहिले, तर के हो भने यो छलफलमा प्रवेश गरेको विषय छ र सङ्घीय संरचना सम्बन्धमा जुन विवाद छ त्यसलाई आयोगलाई जिम्मा लगाएर अन्य विषयमा सहमति गर्न सकिन्छ भने त्यसरी पनि जान सकिन्छ भन्ने एउटा मान्यता हो। अहिले संसदमा यो 5 नम्बर प्रदेशको सीमाङ्कनको परिवर्तनसहित संशोधनसहित 4 बुँदामा संविधान संशोधन विधेयक प्रस्तुत भएको छ। त्यसलाई हामी यथाशक्य सम्पूर्ण दलहरू, सबै दलहरूको सहमतिमा त्यसलाई हामी टुङ्गोमा पुर्याउन चाहन्छौँ, पारित गर्न चाहन्छौँ हामी त्यसलाई। तर पारित हुन सकेन भने के गर्ने त भन्ने प्रश्न छ। पारित नभए पनि निर्णयार्थ प्रस्तुत गर्ने र एउटा निष्कर्ष निकाल हो या होइन भन्ने चाहिँ विवादको विषय छ। एउटा विचार छ, जब पारित हुँदैन भने किन त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने हो, बरु त्यसलाई होल्ड गरेर राखौँ, स्थगित गरेर राखौँ। पारित हुने अवस्थाका जति मुद्दाहरू छन् त्यसलाई मात्रै पारित गर्नु, संविधान अङ्ग बनाऊ भन्ने विषय छ। अब कुन उपयुक्त बाटो हुनसक्छ त? यो विषयमा चाहिँ हामी सबै राजनीतिक दलहरूलाई साथमा राखेर, प्रमुख प्रतिपक्ष एमाले, माओवादी, मधेस केन्द्रीय दलहरूलाई समेत साथमा राखेर छलफल गरेर एउटा साझा निष्कर्ष निकाल्न चाहन्छौँ। र अब त्यसलाई धेरै विलम्ब गर्नु हुँदैन निष्कर्ष निकाल्नको लागि। हामी अब ढिलोमा हप्ता दिनभित्रमा निष्कर्ष निकाल्न सक्नुपर्छ भन्ने मलाई लागेको छ।
तर यो सोच्दै गर्दाखेरि केही सङ्केतहरू त देखिन्छन् नि, मधेसवादी दलहरू अथवा मोर्चाले त्यस्तो कुनै सङ्केत दिएको छ, कुनै ग्रिन सिग्नल?
यताका दिनमा पछिल्लो पटक भएको छलफलमा सीमाङ्कन सम्बन्धी, प्रदेशको सीमाङ्कन सम्बन्धी उहाँको मूल मुद्दा भए तापनि त्यो पारित हुन नसक्ने अवस्थामा त्यसलाई आयोगलाई जिम्मा लगाएर आयोगले छलफल गर्दै गर्छ, आयोगले सुझाव दिने हो सरकारलाई र सरकारले त्यो सुझावलाई फेरि विधेयकको रूपमा संसदमा प्रस्तुत गर्नुपर्छ र फेरि पास हुने दुई तिहाईले नै हो त्यो, होइन।
ओके
तर हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो भने त दुई तिहाई पुग्न त गाह्रो भएन नि त, र समझदारी बन्यो भने त।
ओके ओके।
त्यसैले संशोधन गर्न सकिने जति विषय संशोधन गरेर जाउँ न। म जुन साथीहरूले अथवा जुन विचार दृष्टिकोण राख्ने पार्टीहरूले विभिन्न बुँदामा संशोधनको माग गर्नुभएको छ, सबै बुँदामा भएन भने त केही बुँदामा त लिइहाल्नुहोस्, केही उपलब्धि त हासिल गरिहाल्नुहोस्। सम्पूर्ण उपलब्धि खोज्दाखेरि एउटा पनि उपलब्धि भएन भने त के फाइदा भयो त तपाईँहरूलाई पनि? जति उपलब्धि हुन्छ हासिल लिनुहोस्, थप उपलब्धिको लागि भोलिका दिनमा पहल गरौँ भनेर हामीले भनेका छौँ। उहाँहरू अलिकति मैले पाउँदा चाहिँ सकारात्मक पाएको हुँ। हेरौँ, छलफल नगरी कसरी भन्ने मैले।
धेरै मान्छेको बुझाइ चाहिँ के छ भने मोर्चालाई सेफ ल्यान्डिङ गर्नुपर्नेछ, यत्तिकै खाली हात फर्किनु हुँदैन। त्यसकारण उसलाई त्यो सेफ ल्यान्ड गर्नको लागि मात्रै यो सब आयोगको कुरा निकालिया छ अथवा साँच्चै नै चाहिएकै हो, अथवा त्यो खालको वातावरण बनाएको छ, एमाले पनि त्यो खालको सङ्केत दिएको छ।
राष्ट्रको बृहत स्वार्थलाई हेर्ने हो भने सेफ ल्यान्डिङ निर्वाचन हो। राष्ट्रको बृहत स्वार्थलाई हेर्दा सेफ ल्यान्डिङ। पार्टीको आन्तरिक स्वार्थलाई मात्रै, कुनै पार्टी विशेष आन्तरिक स्वार्थलाई मात्रै हेर्दाखेरि चाहिँ उसले उठाएको मुद्दा मात्रै हुनसक्छ, होइन? ठिक छ, त्यही मुद्दाभित्र रहेर मात्रै पनि हामी सोचौँ, छलफल गरौँ न त, जतिमा हामी सबै सहमति बन्न सक्छौँ, ताकि सहमतिको सङ्ख्याले संविधान संशोधन हुन त सकोस्, दुई तिहाई पुग्न त सकोस्, तब न उपलब्धि हासिल हुन्छ। त्यसैले उठान गरेका मुद्दाहरूमा हठ मात्रै गरेर त हुन्न नि।
ओके,
जतिलाई निष्कर्षमा पुर्याउन सकिन्छ, कानुन बन्ने गरी, संविधान बन्ने गरी, त्यसमा अगाडि बढ्नु बुद्धिमत्ता हुन्छ त।
हो
हाम्रो आग्रह चाहिँ हो आजको दिनमा।
ओके। अब यो तपाईँको भूमिकासँगै तपाईँको पार्टीको आन्तरिक राजनीतिको कुरा गर्न मन लाग्यो। तपाईँ आफैले पनि पछिल्लो बैठकमा कुरा उठाउनु भयो जस्तो लाग्छ मलाई कि यो वर्तमान राजनीतिक गतिरोध अन्त गर्नका लागि नेपाली कङ्ग्रेसको भूमिका खोइ, नेपाली कङ्ग्रेसको भूमिका भएन, मध्यमार्गको भूमिका खेल्न सक्थ्यो भनेर धेरै अरू केन्द्रीय सदस्यहरूले पनि कुरा उठाएको, धेरै छलफल भयो जस्तो लाग्छ मलाई। एक्ज्याक्टली कहाँनिर छ नेपाली कांग्रेस? एक्जिस्ट गर्छ अहिलेको पोलिटिक्समा? उसको केही रोल छ?
एक्जिस्ट मात्रै होइन, लिड गर्छ नि। नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको छ नि।
खै त देखिन्छ त्यस्तो?
अहिले जति जति एउटा अलिकति आशाको किरण देखिएको छ, जति त्यो प्रकाश आउन खोजे जस्तो छ, उज्यालो आउन खोजे जस्तो छ, हाम्रै कारणले त छ।
हामीले त सबैलाई एक ठाउँमा राखेर कुराकानी गर्दैछौँ। सप्तरीको घटनापछि हाम्रै इनिसिएटिभमा हामीले नै खेलेको भूमिकाका कारण त हामीले कम्तीमा पनि नेपाली कांग्रेस, एमाले, माओवादी, मधेस मोर्चाका नेतालाई एक ठाउँमा राखेर छलफल त गऱ्यौँ। एउटा फेरि विश्वासको वातावरण परस्परमा निर्माण त हुन थालेको छ नि, हाम्रै कारणले हो नि। आज हामी ठुलो पार्टी भएर पनि आज हामीले प्रधानमन्त्री प्रचण्डजीलाई समर्थन गरेर भए पनि हामी आज देशको निकास खोजिरहेका छौँ नि त।
त्यस्तो भान हुन्छ। तर तपाईँको 2072 जेठ 25 को दलहरू बिचको भएको 16 बुँदे हेऱ्यो भने त्यसले तराई अशान्त भयो। यो बिचमा यति ठुलो नाकाबन्दी बिहोर्यौँ हामीले। अघि मैले सेफ ल्यान्डिङ त्यस अर्थमा भने जनताले यति धेरै शास्ति बिहोर्नु पर्यो। समस्या, मुलुकको समस्या समाधानतर्फ अथवा संविधान संशोधनतर्फ भन्दा पनि धेरै जस्तो सरकार बनाउने लडाउने चलखेलमै अलमल भएको प्रशस्त देखिन्छ नै।
आखिर
मुलुकको यति ठुलो दल जनताले आश पनि गर्छन् होला नि त, होइन? त्यो हिसाबले त कङ्ग्रेसले केही गर्न सकेन।
जनताको सबैभन्दा ठुलो अपेक्षा संविधान आउँछ कि आउँदैन भन्ने थियो, सबभन्दा ठुलो चिन्ता त्यहीँ थियो। पहिलो संविधान सभा सफल भयो र नेपालले आफ्नो संविधान आफै बनाउन सक्दैन कि भन्ने यति गहिरो चिन्ता नेपाली जनतामा थियो। पहिलो संविधान सभा सफल भएपछि नेपाल स्वतन्त्र छ तर सार्वभौम छैन कि क्या हो भन्ने शङ्का खडा भइसकेको थियो। नेपालले आफ्नो मूल कानुन बनाउन सक्छ सक्दैन, आफ्नो कानुन आफ्नो नीति आफै निर्माण गर्न सक्छ सक्दैन, मूल प्रश्न थियो। नेपाली कांग्रेस दोस्रो संविधान सभामा ठुलो पार्टी भएर आइसकेपछि त्यो शङ्कालाई हामीले निराकरण गऱ्यौँ। अनेकौँ कष्ट हामीले बेहोऱ्यौँ होला, तपाईँले भनेका कुराहरू आयो होलान्, तर नेपाली काङ्ग्रेसकै सभापति सुशील कोइराला त प्रधानमन्त्री हुनुहुन्थ्यो संविधान जारी हुँदाका बखत, संविधान त ल्यायौँ नि त।
नै त्यो त म सम्झिन्छु। त्यो त तपाईँले यहाँ बसेर भन्नुभएको थियो कि संविधान जारी भएको दिन साँझ तपाईँले र मैले वार्ता गरेका थियौँ, तपाईँले भन्नुभएको थियो कि यो परिस्थिति यस्तो थियो कि संविधान आफै जारी नहुने अवस्था आइसक्दाखेरि हामीले एक थान संविधान कुनै कस्टमा जारी गर्नुपर्ने थियो र यो सबभन्दा महत्त्वपूर्ण थियो भन्नुभयो। त्यस पछाडि यसलाई हामी संशोधन गर्दै जान्छौँ, परिमार्जन गर्दै जान्छौँ भनेर भन्नुभएको यहाँले। तर यतिका समय गुज्रियो, यति ठुलो जनधनको क्षति भयो, मुलुक अझै पनि राजनीतिक सङ्कटमै फँसिरहेको छ। सो कांग्रेस कहाँ थियो भनेर मेरो प्रश्न हो। अहिले पनि कहाँ छ र?
कांग्रेस जहाँ छ हिजो जहाँ थियो अहिले त्यहीँ छ नि त। हिजो संविधान निर्माण गर्न अगुवाई गरिराखेको थियो, आज संविधान कार्यान्वयन गर्न भलै हामी प्रधानमन्त्री छैनौँ होला, तर राजनीतिक नेतृत्व हाम्रै हातमा छ।
अलि ढिलो भएन इनिसिएट गर्नलाई?
हामी राज्यको नेतृत्वमा छैनौँ होला, राष्ट्रपति छैनौँ, उपराष्ट्रपति छैनौँ, संविधान सभाको सभामुख छैनौँ, प्रधानमन्त्री छैनौँ, राज्यका अङ्गको प्रमुख हामी छैनौँ, तर राजनीतिको नेतृत्व हामी गरिरहेका छौँ नि त।
त्यसो हो कि आन्तरिक,
हामी सरकार प्रमुख नभए पनि, अन्य राज्य अङ्गको प्रमुख नभए तापनि हामी नेपाली जनताको अपेक्षा बमोजिम, आशा बमोजिम हामी नेपालको राजनीति विकास गर्ने काममा त लागि परेका छौँ र अगुवाई गरिरहेका छौँ नि त।
होइन, मेरो प्रश्न त्यही अगुवाई हो, उसको कति प्रभावकारी भूमिका खेल्यो खेलेन भन्ने कुरा हो।
यो कुरो त जनताले हेरिरहेको छन् नि।
तर यो पनि हुनसक्छ नि, यति ठुलो दल कि दल आफै भद्रगोल छ, आफै सङ्गठित हुन सकिरहेको छैन, आफै एउटा पूर्ण एउटा कार्य समिति त बनाउन सकेको छैन निर्वाचन भएको यत्रो समय भइसक्दाखेरि पनि। यस्तै
तपाईँलाई भन्छु म, विगतमा सुशील कोइराला सभापति हुनुहुन्थ्यो, म त्यहाँ महामन्त्री थिएँ। हामीले त्यो कार्यकाल हामीले बिताएर अर्को महाधिवेशनमा पुग्दा पनि हामीले कार्य सम्पादन समिति बनाउन सकेनौँ। यसबाट कार्य सम्पादन समिति वर्ष दिनभित्र शेरबहादुरजीले त्यो पनि सहमतिले बनाउनु भएको छ। एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। तर अरू कतिपय कुराहरू जस्तो पदाधिकारी ल्याउन सक्नुभएको छैन, विभागहरू गठन गर्न सकिराख्नु भएको छैन, अब गर्नु होला, उहाँले पटक पटक कुरा म गर्छु भनिराख्नु भएको छ। साङ्गठनिक दृष्टिले पनि केही उपलब्धि हासिल भएका छन्। कोही ठाउँमा हामी कम्पिटिसन गरेर सङ्गठन बनाएका छौँ, कोही ठाउँमा हामीले सहमति गरेर बनाएका छौँ।
ठिक छ,
त्यसैले म यसलाई चाहिँ के छ भने नेपाली कांग्रेस पार्टीको तपाईँको जन्मकालदेखि यहाँसम्म हेर्नुभयो भने पार्टी हो नि, जीवन्त पार्टी हो नि, विभिन्न नीतिमा मुद्दा पनि छन्।
ठिक छ, होइन, तर म आउँछु, मसँग पार्टीका अरू धेरै कुराहरू छन्, म क्रमैसँग आउँछु। तर पछिल्लो पटक त गाई जात्रै भयो नि होइन, सङ्गठन केन्द्रीय कार्य समितिको बैठकमा पनि धेरै प्रश्नहरू उठ्यो। अरूभन्दा पनि तपाईँको प्रहरी प्रमुखको विषयमा अदालतको निर्णयमाथि नै तपाईँहरूले पुरै केन्द्रीय समितिमा पनि प्रश्न उठ्यो, सभापतिज्यू न्यायालयमाथि प्रश्न उठाउँदै हुनुहुन्छ। पुरानो परिपक्व ठुलो पार्टीको यस्तै हुन्छ चाला।
होइन, यो गाई जात्रा भन्ने कुरासँग त बिल्कुल सहमत छैन। तैँले जुन तरिकाले ठ्याक्कै दिमाग आयो भन्नुभयो होइन, के चाहिँ कुरा त्यहाँ भन्नुहुन्छ भने नेपाली कांग्रेस ठुलो पार्टी छ र नेपाली काङ्ग्रेसको सुरुवातदेखि आजसम्मको तपाईँले हेर्नुभयो भने हरेक उसमा हरेक विषयमा छलफल भएको छ।
ओके हो,
नेपाली कांग्रेस पार्टीभित्र हरेक किसिमको छलफल भएको छ। न्यायालयका निर्णयहरूका बारेमा छलफल गर्न पाइँदैन भन्ने त होइन नि त।
के के महसुस गरेँ मैले न्यायालयको फैसलाबाट भन्ने कुरा त गर्न त सक्छ कि, तर यसको अर्थ तपाईँले यो गरि नहाल्नु होला, यसको अर्थ लिइहाल्नु हुँदैन हामी कसैले पनि कि हामीले अदालतको निर्णयलाई अवज्ञा गर्न थाल्यौँ, त्यो त होइन नि त।
तर एक्ज्याक्टली मेरो अपेक्षा त्यही हो, जुन पार्टी शक्ति पृथकीकरणको चाहिँ वकालत गर्छ तपाईँहरूको पार्टी होइन, त्यही पार्टी अस्ति चाहिँ तपाईँहरू होइन,
म तपाईँलाई फेरि भनिहाल्छु, त्यसै भनिहाल्छु नि त। म तपाईँलाई के भनिहाल्छु भने शक्ति पृथकीकरणको सिद्धान्त भन्नुहोस् अथवा संसदीय शासन पद्धति, बहुदलीय लोकतान्त्रिक शासन पद्धति जे भन्नुहोस् एकछिन, लोकतान्त्रिक शासन पद्धतिमा नै आफ्नो आफ्नो ढाँचाका संविधानहरू छन् होइन। अदालतले कुनै निर्णय गर्यो, मलाई अहिलेको निर्णयलाई मात्रै केन्द्रीय भनिरहेको छैन मैले, अदालतको कुनै तहले कुनै निर्णय गर्यो, त्यसमा कुनै एउटा पक्षले मलाई अन्याय पर्यो भन्ने फिल गर्यो, मलाई अन्याय पर्यो भन्न पाउँदैन भन्ने कुरा त हुन सक्दैन नि, हुन सक्दैन।
बिल्कुल हुन सक्दैन, बिल्कुल हुन सक्दैन, हो
अन्याय सुन्नुहोस् भन्नुहुन्छ, सर्वोच्च अदालतको फुल बेन्चले, बृहत फुल बेन्चले नै भन्नु न, अहिले त पाँचजनाको मात्रै कुरा गर्नु त प्रहरी प्रकरण, मलाई यसलाई मैले ठुलो इस्यु बनाउन खोजेकै छैन, मैले त व्यक्तिगत रूपले भन्नु छ। तर एउटा कुरा चाहिँ म स्पष्ट के हुन्छ भने कुनै पनि निर्णयबाट, चाहे एक्जिक्युटिभ होस्, चाहे विधायिकाको होस्, चाहे जुडिसियरीको कुनै पनि निर्णयबाट कसैले पनि आफ्नो अन्याय भएको फिल गर्छ भनेदेखि त्यो फिल एक्सप्रेस त गर्न सक्छ नि त।
एकदम पाइन्छ होइन।
त्यहाँनिर ठुलो कुरा के भयो
तर कुन कुन विषयमा कसरी कसरी गर्यो भन्ने प्रश्न हो।
सुन्नुहोस्,
अस्ति लोकमानको मुद्दामा तपाईँहरू नि अदालतको निर्णय कुरेर बस्ने अनि आफ्नो अनुकूल भएन अथवा तपाईँका केन्द्रीय सदस्य खुमबहादुर खड्कालाई भ्रष्टाचारी भन्यो अथवा रोल क्रम मिचेर तपाईँ कसैलाई आइजिपी बनाउनुहुन्छ, यो कसो गर्नु हुँदैन थियो भनेर भन्यो, अथवा तपाईँले चाहेका कुराहरूमा चाहिँ अदालत बोल्यो अथवा तपाईँले नचाहेको निर्णय आयो भन्ने बित्तिकै अदालतलाई प्रश्न उठाउन त पाइँदैन नि होइन, मुलुक यति ठुलो लोकतान्त्रिक पार्टी भएर।
होइन म तपाईँलाई भन्छु नि, म अदालतले फैसला गर्यो कुनै पनि केसमा, यो मात्रै केस, कुनै पनि केसमा अदालतले फैसला गर्यो, मलाई त्यसमा अन्याय भएको मलाई फिल भयो, एक्सप्रेस गर्न पाउँछु। अवज्ञा गर्नु र के अरे अन्यायको एक्सप्रेसन फरक विषय हो नि त। अभिव्यक्ति, त्यो अभिव्यक्तिलाई नै तपाईँले गर्न पाउँदैन भन्नुभयो भने चाहिँ त्यसले फेरि समस्या खडा गर्छ कि तपाईँको, त्यसतर्फ चाहिँ जानु हुँदैन हामीले, त्यसलाई चाहिँ इजिली लिनुपर्छ। हाम्रो पार्टीभित्र विषयमा जसरी विषयहरू प्रवेश भए, उठान भए, जे भयो होइन, त्यसलाई सबैले के भने सहज ढङ्गले एक्सेप्ट गर्न सक्नुपर्छ, ठुलो कुरा होइन। मैले तपाईँलाई यो पनि देखेको छु नि, तपाईँले यो पनि हेर्नुहोला नि, डिभिजन बेन्चको फैसला फुल बेन्चबाट उल्टिन्छ, फुल बेन्चको फैसला बृहत फुल बेन्चबाट उल्टिन्छ, छ नि त, पुनरावलोकन हुन्छ आदि त्यहाँ थुप्रै विषयहरू हुन्छन् नि त होइन।
होइन, त्यसमा तपाईँ सबै एकमत हुनुभएको भए मैले प्रश्न उठाउने थिइनँ, तर तपाईँको केन्द्रीय समितिमा आधा साथी एकतिर उभिनुहुन्छ, अर्का साथी एकतिर उभिनुहुन्छ।
र यस्तो विषयमा त फरक मत हुन्छ त, यस्तो विषयमा अनेक मत हुन्छ, यस्तो विषयमा अनेक मत हुनुलाई म अस्वाभाविक मान्दिनँ।
ओके ठिक छ। अर्को पनि त मत आएको छ त्यसो भए, तपाईँको केन्द्रीय कार्य समितिको बैठकमा खुमबहादुर खड्काज्यूले भन्नुभएको छ नि, हिन्दू राष्ट्रको विषयमा चाहिँ अब जनमत सङ्ग्रह नै गर्नुपर्छ भनेर लिखित धारणा राख्नु भएको छ। यो बारे के सोचिरहेछ पार्टीले?
अहिले केही सोचेको छैन, उहाँले आफ्नो विचार दिनुभयो, त्यसपछि यसमा कुनै छलफल भएको छैन। अहिले
तर काङ्ग्रेस फेरि बिस्तारै हिन्दू राज्यतर्फै फर्किनेवाला त छैन। काङ्ग्रेस फेरि बिस्तारै हिन्दू राज्यतर्फै फर्किनेवाला त छैन।
हामी परिवर्तनलाई संस्थागत गर्न चाहन्छौँ, आएको संविधानलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ। धर्म सम्बन्धमा यो अहिले भइरहेको संविधानमा सनातन धर्म संस्कृतिको संरक्षण गर्नेछ र अन्ड्यु तरिकाले, अनुचित तरिकाले धर्म परिवर्तनलाई निषेध गर्ने कुरा पनि छ संविधानभित्र। र हाम्रो सनातन धर्म संस्कृतिको जुन परम्परा छ त्यसलाई जोगाउने विभिन्न दफाहरू पनि राखिएको संविधानभित्र र संविधानको समग्र अध्ययनबाट सनातन धर्म संस्कृतिको संरक्षणले धेरै कुरालाई चाहिँ के छ भने बोध गराउँछ भन्ने हामीले लागेको छ। तथापि यस विषयमा हामीले पार्टीमा छलफल गरेका छैनौँ। के अरे निजी ओपिनियन त धेरै साथीहरूले सुरुदेखि भन्दै आउनुभएको छ नि त।
एक्ज्याक्टली। तर पार्टीभित्रको मेजर महत्त्वपूर्ण मान्छेहरू खुमबहादुर खड्काजीको त्यो भयो, तपाईँको जिम्मेवार नेता आफै शशाङ्क कोइराला नि सङ्घीयताको विरुद्धमा बोलिरहनु भएको छ, विभिन्न अभिव्यक्तिहरू दिनुहुन्छ। चन्द्र भण्डारीजीले 5 नम्बर प्रदेशको सवालमा आफ्नो धारणा राख्नु भएको छ। यसले एउटा व्यक्ति म मान्दिनँ तपाईँको केन्द्रीय कार्य समितिको एकजना नेता भन्दाखेरि, तर त्यसले लार्जर सेक्सनलाई पनि रिप्रेजेन्ट गरे हुनसक्छ पार्टीभित्रै पनि।
यसले के हो होइन, पार्टीभित्र निर्णय नभएसम्म पार्टीको चाहे जुनसुकै तहको मानिसले भनेको होस्, जुनसुकै पोजिसनको मान्छेले भनेको होस्, माथिको या त बिचको तलको होइन, वरिष्ठ कनिष्ठ जसले भनेको होस्, पदाधिकारी अपदाधिकारी जसले भनेको होस्, त्यो निजी रूपमै रहन्छ जबसम्म त्यो संस्थागत तवरले छलफल हुन्न र निर्णय हुन्न।
ओके
त्यसरी शशाङ्कजी कहीँ जानु, साथीको कुरा सुन्नु भनिदिनु एक।
ओके
चन्द्र भण्डारीजीले त अब के अरे 5 नम्बर प्रदेशमा गुल्मीबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब गुल्मीको सारा जनताले त्यो सीमाङ्कन परि हुनुहुँदैन भनेको छ, त्यहाँको जनताको भावनाले प्रतिनिधित्व गर्नुभएको छ, ठुलो कुरा भएन। तर पार्टीले कुनै एउटा निर्णय गरेर जब भोटिङको अवस्था पुग्यो भने त्यसलाई चन्द्र भण्डारीले के गर्नुहुन्छ भने उत्तर त्यसैलाई खोज्नुपर्छ, अहिले खोज्ने होइन नि त।
होइन, तर मेरो प्रश्न के भने एउटा लाइन हुन्छ नि होइन पार्टीको,
म तपाईँलाई बताउँछु, हाम्रो पार्टी तपाईँको एकदमै धेरै उदार छ र एकदमै लिबरल डेमोक्रेटिक पार्टी हो र हाम्रो आन्तरिक गतिविधि पनि यही मान्यतामा आधारित छ र छलफल छ नि त। त्यसैले हाम्रो पार्टी एउटा क्लोज सोसाइटीको पार्टी त होइन, ओपन सोसाइटी हो, हाम्रो ओपन पार्टी हो।
होइन? तर डिबेट
हामीभित्रको छलफल एक अर्थमा साँच्चै भन्नुहुन्छ भने प्रेसलाई राखेर छलफल गरेर यस्तै छ।
होइन, तर मुलुकको संविधान एउटा छ, पार्टीको विधान एउटा छ, अनि त्यहाँभित्र बस्नेहरू चारतिर मुन्टो फर्काएर चार थरीका कुरा गर्छन् भने त मजा आएन नि। त्यो चाहिँ के पार्टी आफै पूर्ण नभएर हो? अब अर्का महत्त्वपूर्ण नेता रामचन्द्र पौडेलजी आफैले पनि ब्लेम गरिरहनु भएको छ कि तपाईँको पार्टी सभापतिलाई चाहिँ मनोमानी ढङ्गले एकतर्फी चलाइरहनु भएको छ, लार्जर सेक्सनमा हामी केन्द्रीय समिति अथवा केन्द्रमा कुरा हुँदैन, पार्टीभित्र संवाद हुँदैन, छलफल हुँदैन भनेर अनेकन
यो म बताइहाल्छु, यो विगतमा पनि सुशीलाले गर्नु भएन शेरबहादुरजी भन्नुहुन्थ्यो, अहिले त शेरबहादुरजीको विगतको आलोचनालाई फलो रामचन्द्र गर्दै हुनुहुन्छ। त्यहाँभन्दा बढी मैले कुनै नयाँ कुरा देखेको छुइनँ र यसलाई त्यत्रो महत्त्वका साथ, धेरै खुसीका साथ तथा धेरै दुःखका साथ यसलाई टिप्पणी गर्नुपर्छ नि म आवश्यक ठान्दिनँ।
यो
यो साधारण चलिरहेको छ, हाम्रो पार्टीमा चलिरहन्छ। तर जब राष्ट्र सामु क्राइसिस आउँछ, समस्या आउँछ, पार्टी सामु चुनौतीहरू आउँछन्, हामी एक भएर अगाडि जान्छौँ।
हो
जस्तो आज निर्वाचनको प्रश्न छ, यो संविधान कार्यान्वयनको प्रश्न छ, यसलाई हामी एक ढिक्का भएर के भने अगाडि बढ्छौँ, बृहत एकताबद्ध भएर हामी अगाडि बढ्छौँ।
साँच्चै हो, साँच्चै हो।
हिजै देख्यो नि त हामीले, तपाईँलाई भन्छु म, नेपाली काङ्ग्रेसले पहिलोपटक के तपाईँको पहिले साना साना गाविस, नगरपालिका अनि जीविस थियो होइन, नगरपालिकाहरू थिए।
हिजो त हिजो
त्यहाँ पहिले नगरपालिका र जीविसको उम्मेदवारीको मनोनयनको अन्तिम निर्णय केन्द्रले गर्थ्यो। आज हामीले सबै तल दिएका छौँ, एकमत गरेर दिएका छौँ।
तर
क्षेत्र अन्तर्गतको क्षेत्र कार्यसमितिले निर्णय गर्छ।
त्यसमा पनि अलमल त देखियो।
डिस्कसन भयो नि, अलमल होइन, छलफल भयो के उपयुक्त हो भन्ने कुरामा। अन्तमा हामी चाहिँ के छ भने यो पावर सेन्टर केन्द्रमा राख्ने होइन, पावर केन्द्रित गर्दै जाने होइन, पावर चाहिँ के छ भनेदेखि तपाईँले तलतिर पठाउँदै जाने हो। हामीले भन्यो नि त, ठुलो चिज गरेका छौँ, एकताबद्ध भएर गरेका छौँ, कुनै मतान्तर छैन यसमा।
हिजो पार्टीको औपचारिक निर्णय लेख्ने बेलामा जे जे छलफल भएको थियो त्यही त्यही लेखियो कि अरू पनि केही थप लेखियो?
त्यही हो, त्यो प्रस्ताव पेस भइसकेपछि केही सुझावहरू आए साथीहरूको, त्यसलाई समेत त्यसलाई एक्सेप्ट गरेर लेखियो।
ओके
त्यो निर्णय भन्ने कुरा काहीँ कसैले छलेर लेख्ने कुरा हुन्छ र छलेर छलिने होइन नि आफ्नो पार्टी।
ओके, अब अहिलेको सरकारको बारेमा तपाईँलाई टिप्पणी गर्न लगाउँछु। महत्त्वपूर्ण पार्टीको महत्त्वपूर्ण नेता हुनुहुन्छ, साझेदार, सत्ता साझेदार, कति हो आयु यो सरकारको?
अब यो वैशाख 31 गते निर्वाचन हुन्छ, त्यस बेलासम्म हो। अनि त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वलाई उहाँले सुम्पनुहुन्छ। त्यही हो समझदारीकरण साथीहरूले हाम्रो पार्टीमा ब्रिफ गरेको त्यही हो। पहिले थियो चैतमा स्थानीय तहको निर्वाचन हुन्छ र वैशाखमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, यही समीकरण रहन्छ भन्ने थियो होइन। त्यो जुन हाम्रा पार्टीका साथीहरूले विमलेन्द्रजीहरूले गराउनु भएको एग्रिमेन्ट होइन, छलफल उहाँहरू हुनुहुन्थ्यो, हामीले त्यसलाई विश्वास गऱ्यौँ, अनुमोदन गऱ्यौँ। अब फेरि बिचमा चैतमा निर्वाचन नहुँदा वैशाख 31मा गर्ने भन्ने कुरो सभापतिजीले प्रधानमन्त्रीसँग समझदारी गर्नुभयो र 31को निर्वाचन तोकियो होइन। अब त्यो निर्वाचन सम्पन्न हुन्छ र त्यसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भन्ने हाम्रो विश्वास हो। आजको दिनमा हामीलाई विश्वास दिलाएको छ, यही विश्वास हामीले लिएका छौँ।
तपाईँ विश्वस्त हुनुहुन्छ।
विश्वासको त के विकल्प हुन्छ र?
तर धेरै मान्छेहरूले जसरी अहिलेको सरकारले यसो हेऱ्यो भने राप्रपा कमल थापाजीलाई मन्त्री बनाउनु, विजय कुमार गच्छदारलाई फेरि उहाँको पार्टीले पनि सरकारमा ल्याउन कसरत भइरहनु, यसले मान्छेले के पनि भन्छन् भने निर्वाचनपछि, निर्वाचन भयो भने निर्वाचनपछि फेरि अर्को गठबन्धनको तयारी भइरहेछ पनि भन्छन् नि।
यो मलाई के लाग्छ भने मधेस मोर्चाको यो सरकारलाई समर्थन थियो। यसपटक उहाँले सप्तरी घटनापछि 7 दिनमा हामीले उठाएका मागहरू सम्बोधन भएनन् भने हाम्रो स्वतः फिर्ता भन्नुभयो, समर्थन फिर्ता भन्नुभयो। त्यहाँ राजनीतिक मात्रै भन्नुभयो, उहाँले संसदमा पनि दर्ता गर्नुभयो। त्यसपछि त प्रधानमन्त्रीको दायित्व पनि त त्यो समर्थनमा बहुमत जोगाइराख्ने होइन, स्वाभाविक, यो स्वाभाविक भयो उहाँको स्वार्थ होइन। अनि यो स्वाभाविक कारणले के छ भने अब सिङ्गो राप्रपालाई चाहिँ के छ भने एक ढिक्का बनाएर सरकारको समर्थन जुटाइराख्नु पऱ्यो। त्यसैले स्वाभाविक गराउनु कमल थापाजीहरूलाई, उहाँको पार्टी छँदै थियो, पहिले दुईजना मन्त्री हुँदै हुनुहुन्थ्यो होइन। अब अहिले कमल थापाजीहरूलाई पनि गराइदिनु कुन ठुलो कुरा।
ओभरअल मूल्याङ्कन गर्दा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ हिजो सरकारलाई?
मलाई चाहिँ के लाग्छ भने हामीले यो स्थानीय तहको निर्वाचन हुन्छ अनि तपाईँले शङ्का उठाए जस्तो गरिकन प्रधानमन्त्री प्रचण्डजीले समीकरण बदल्नुहुन्छ भन्ने कुराको मलाई रत्तिभर पनि शङ्का छैन। म विश्वास गर्न चाहन्छु, म विश्वासको आधारमा राजनीति गर्ने हो। हर राजनीति सबैले विश्वासको राजनीति गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। शङ्काले शङ्का विकास गर्दै जाने हो, अविश्वासले अविश्वास बढाउँदै जाने हो।
समाजलाई क्षति पुर्याउँछ, त्यसले राष्ट्रलाई क्षति पुर्याउँछ। हामीले विश्वासको राजनीति गर्नुपर्छ, त्यसले समाज पनि बन्छ, राष्ट्र पनि बन्छ। विश्वासले हामीलाई शक्ति पनि प्राप्त हुन्छ। त्यसैले म प्रचण्डजीप्रति विश्वास गर्न चाहन्छु। उहाँले हाम्रो नेतृत्वसँग जे समझदारी गर्नुभएको छ त्यसलाई कार्यान्वयन गरेर नै उहाँ नेपालको राजनीतिमा अरू थप शक्तिशाली बन्न सक्नुहुन्छ। पदले मान्छे शक्तिशाली हुँदैन, इमान्दारिताले मान्छे शक्तिशाली हुन्छ। इमान्दारिताको सन्देश जनतामा स्थापित गर्न जुन पार्टीले, जुन नेताले सक्छ, त्यही नै जनताको हृदयमा, जनताको मनमा बास बस्ने हो, रहने हो।
ओभरअल कसरी मूल्याङ्कन गर्नुहुन्छ यो सरकारलाई? प्रधानमन्त्रीज्यू विदेश भ्रमण जानुहुन्छ, आफ्ना मन्त्रीहरूलाई एउटा वरीयता क्रममा राख्न सक्नुहुन्न, विवाद हुन्छ, अनि कार्यभाग जस्तो जिम्मेवारी नदिकन छोडेर जानुहुन्छ देश विदेश। कसरी ओभरअल कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिलेको सरकारलाई?
यो कुराको चाहिँ दोष म प्रधानमन्त्रीलाई मात्रै दिन चाहन्न। तपाईँले कमल थापा र निधिजीको त्यो पदको मर्यादाको डिबेटको कुरा उठाउनु भयो होइन अहिले, तपाईँले भन्न खोजेको त्यही हो। मलाई एउटा इक्जाम्पल त्यही हो।
एउटा इक्जाम्पल थियो, तर लार्जर कसरी मूल्याङ्कन गर्नुहुन्छ सरकारलाई?
मलाई के लाग्छ भनेदेखि कोलिसन सरकार हो, प्रधानमन्त्री चाहे जस्तै सरकार हिँड्न सक्दैन। हाम्रै नेतृत्वमा कोलिसन बन्यो भने कोलिसनको आफ्नै बाध्यता छन्, कोलिसनको प्रकृति आफ्नै खालको छ। कुनै एउटा पार्टी विशेषको दृष्टिकोणका साथ नीति कार्यक्रम मात्रै हिँड्न सक्दैन। प्रधानमन्त्रीको पार्टीको आफ्नो दृष्टिकोण बन्ला कोलिसनमा, तर क्याबिनेटमा रहेका सबै साथीहरूको, त्यहाँ सहभागी भएका सबै दलहरूको विचारलाई बोकेर प्रधानमन्त्रीले हिँड्नुपर्छ, सबैलाई सम्बोधन गरेर हिँड्नुपर्छ। त्यसैले कठिन कार्य त हो नि कोलिसन सरकार बनाउनु, पार्टीहरूको त्यसलाई सञ्चालन गर्नु, सबैको दृष्टिकोणलाई चाहिँ के भने आंशिक रूपमै सही कार्यान्वयन गर्दै जानु आफैमा जटिल कार्य छ। तर यस्तो माझबाट र अनेक संवैधानिक जटिलता, अनेक संवैधानिक विवादको बिचबाट सरकार जसरी यहाँसम्म आइपुगेको छ, यसलाई नकारात्मक ढङ्गले अहिले टिप्पणी गर्नु कुनै आवश्यक ठान्दैन। म पोइन्ट ब्ल्याङ्क म यो सरकारले गरेका काम कुराहरूमा जति गरेको छ म धन्यवाद दिन चाहन्छु। जस्तो कमसेकम दुईवटा मन्त्रालय राम्रो गरेको जनता भन्दैछ नि अहिले, मिनिमम पनि त के स्वास्थ्य मन्त्रालयले राम्रो काम गर्यो, ऊर्जाले पनि राम्रो काम गर्यो भन्दैछन्, आइरहेको छ पब्लिकका कमेन्ट।
त्यो त एउटा दुईटा मन्त्रालयको कुरा हो, तर बाँकी धेरै मन्त्रीहरूले काम गर्न नपाएको पीडा पनि छ नि होइन?
त्यस्तो अरू कोही नहोला नि। मन्त्रीले काम गर्न पाएको कहीँ पीडा हुन्छ, मन्त्री भएपछि त अधिकार त्यहीँ मन्त्रीले गरे भइहाल्यो नि।
तपाईँकै नेता रामचन्द्र पौडेलजीले भन्दै हुनुहुन्छ कि सरकारले आफ्नै साथीहरूले राम्रोसँग काम गर्न पाएका छैनन्, पर्फर्मेन्स राम्रो भएन भनेर आपत्ति जनाइरहनु भएको छ।
मेरो चाहिँ के भने रामचन्द्रजीले के भन्नुभएको छ, कुनै बेला उहाँलाई ल्याएर उत्तर खोज्नु उत्तर हुन्छ, राम्रो हुन्छ होइन। मेरो आफ्नो दृष्टिकोण चाहिँ के हो तपाईँको भन्नुहुन्छ भने यो सरकार आएदेखि जति काम गरेको छ केही कुरामा गल्ती पनि भएको छ, केही कुरामा ढिलाइ पनि भएको छ। गल्ती भएकोलाई सच्याउनुपर्छ सरकारले, ढिलाइ भएकोलाई तीव्रता दिन सक्नुपर्छ सरकारले, तर केही नै गरेन भन्ने कुरा चाहिँ होइन। सबैभन्दा ठुलो समस्या चाहिँ के हुन सक्छ भने यो सरकारको कार्यकालमा स्थानीय तहको निर्वाचन भएन भने चाहिँ मुलुकलाई चाहिँ उपलब्धि एक होइन माइनसतिर जान्छ।
ओके ओके, त्यसो भए अब फेरि अघि हामीले जहाँ कुरा गरिरहेको थियौँ त्यहीँ फर्कियौँ कि तपाईँहरूको जुन पहल छ मधेसी मोर्चालाई ल्याउने, उसका मागलाई संशोधन गर्न प्रयास गर्ने, एमालेलाई पनि ल्याउने होला, त्यो मोरलेस तपाईँ एकचोटि मलाई समअप गरिदिनुहोस्, कसरी जानुहुन्छ, अबको प्रयत्न कस्तो हुन्छ?
यो चाहिँ हो। केही दिनदेखि लगातार आइरहेछ, सञ्चार माध्यमबाट पनि आइराखेको छ। हामीले संविधान संशोधनको 4 मुद्दा प्रस्तुत गरेका छौँ, 5 नम्बर प्रदेशको सीमाङ्कन सहित।
हो,
त्यो सीमाङ्कन अहिले ठ्याक्कै आजको दिन, भोलि के हुन्छ म भन्न सक्दिनँ। अहिले ठ्याक्कै आजको दिन मैले भन्दाखेरि त्यो अहिले दुई तिहाई पुगेर पारित हुने अवस्था छैन।
ओके,
स्वयं सरकारमै सहभागी राजनीतिक दल कमल थापाजीले भन्नुभएको छ शीर्ष नेताहरूको बैठकमा, मेरो पार्टी आजका दिनमा यो 5 नम्बर प्रदेशको सीमाङ्कनको संशोधन विधेयकमा मतदान गर्न सक्दैन आजको दिनमा। यो एक निर्वाचनपछि नयाँ वातावरणमा सोच्न सकिएला भन्नुभएको छ। सधैँलाई निषेध गर्नुभएको पनि छैन उहाँले, होइन। एक अरू मुद्दाहरूमा हामी चाहिँ पोजिटिभली जान सक्छौँ उहाँले भन्नुभएको छ। अनि यता मधेस मोर्चाका साथीहरूसँग कुरा गर्दाखेरि 3 मुद्दा ठिक छ, अरू मुद्दामा पनि छलफल गरौँ त है भन्दाखेरि चाहिँ भोलिका दिनमा सीमाङ्कन परिवर्तन गर्न पर्यो भने जस्तो अहिले 7 प्रदेश छन्, भोलि बढ्न सक्लान्, घट्न सक्लान्, अथवा प्रदेशको कुनै एउटा भाग अर्को प्रदेशमा जोडिन सक्ला, त्यस बेलामा सबै प्रदेशहरूको 2/3 सहमति चाहिन्छ भन्ने खालको जुन संविधानमा ड्राफ्ट हो त्यो गलत भएको छ भन्ने कुरा उठाउनु भयो।
हो,
त्यस्तो त होइन मैले बुझेसम्म, सम्बन्धित प्रदेशको समर्थनमा पुग्छ भन्ने मलाई पनि लाग्ने नै हो।
ओके,
तर संविधानमा यो लेखाइले कन्फ्युजन क्रिएट गरौँ भन्ने छैन, त्यो 274 धारामा पर्छ, त्यसमा छलफल गर्न सकिन्छ, छलफल गरौँ मैले भने। तर हामी मात्रै मिल्ला त्यो पनि 2/3 त पुग्दैन नि, त्यसमा पनि त हामी एमाले सहित हामी छलफल गर्नु पऱ्यो भन्ने हाम्रो मान्यता रह्यो। यस्तै यस्तै मुद्दाहरू छन् कि तपाईँको अरू बुँदामा यस्ता खालका बुँदाहरू जसमा हामी सबैले मिलेर सम्बोधन गर्न सक्छौँ, दुई तिहाई पुर्याउन सक्छौँ, त्यसमा हामी छलफल गरौँ भनेर हामी केही दिन छलफल गऱ्यौँ र त्यसमा चाहिँ मैले के भने एउटा निष्कर्ष निस्कन सक्ने मैले देखेको हुँ।
ओके, यसले फेरि यो बहानामा अलिकति अलमल भएर अथवा सँगै तपाईँहरूले द्रुत गतिमा यो कामहरू गर्न सक्नु भएन भने फेरि निर्वाचनलाई अरू कुनै बहानामा अगाडि पछाडि सार्ने त्यस्तो केही हुनसक्छ?
होइन, अब यो वैशाख 31 को निर्वाचन उता त कहाँ सार्ने र बर्खा मनसुन सुरु भइसक्यो।
शङ्का त
आगामी माघ 7 गतेभित्र तिनै तहको निर्वाचन भएन भने हामी सङ्कटमा पर्छौँ, देश रिक्ततामा पुग्न सक्छ। संसदविहीन अवस्थामा, निर्वाचित संस्थाविहीन अवस्थामा देश पुग्दाखेरि के हालत हुन्छ देशको राजनीति, के हुन्छ देशको लोकतन्त्र, जनताको अधिकार हामीले भएका छौँ। ज्ञानेन्द्र राजाको पालामा संसद भङ्ग भयो, त्यो रिक्ततामा ज्ञानेन्द्रले के के खेले, अन्तमा ठुलो नोक्सान उनलाई नै भयो होला, त्यो अलग पक्ष हो। त्यस्तै विगतमा दोस्रो संविधान सभा गयो, रिक्तता भयो, त्यो रिक्ततामा के हालत भयो हाम्रो दलहरूको, हामीले निर्वाचन गर्न सकेनौँ। हामीले प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री कुर्सीमा राखेर निर्वाचन जान हामी आफै बाध्य भयौँ। देश यो संसदविहीन अवस्थामा पुग्दा, निर्वाचित संस्थाविहीन अवस्थामा पुग्दा त्यो रिक्ततामा अनेक खालको गलत खेल हुन सक्छ र हामीलाई लोकतन्त्र जोगाउन पनि त्यस बेला बडो गाह्रो, बडो कठिन पर्छ। यो रियलाइजेसन त आजका सबै राजनीतिक दलहरूमा छ नि त। सबै नेपाली कांग्रेस, एमाले, माओवादी, मधेस मोर्चा सबै राजनीतिक दलहरूले रिक्ततामा हुने दुष्प्रभावको बारेमा त राम्रै ज्ञान प्राप्त गरिसकेका छन् नि। त्यसैले देशलाई रिक्त हुने अवस्थामा पुग्नको लागि कुनै पनि राजनीतिक दल चाहिँ त्यसको कारक तत्त्व हुन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यसैले निर्वाचन नेपालको, नेपाली जनताको अनिवार्य अपरिहार्य आवश्यकता हो आजका दिनमा।
ठिक छ। अब कार्यक्रमको अन्त्यमा जाँदा जाँदा तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि अलिक अतीत लान चाहेँ तपाईँलाई। त्यतिखेर तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको सहयोगी भएर शान्ति प्रक्रियालाई सफल बनाउन निकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। तर अहिले चाहिँ त्यो दिल्लीमा भएको 12 बुँदे समझदारीको विषयमा निकै प्रश्नहरू उठ्न थालिरहेछ कि समझदारीमा चाहिँ भारतको भूमिका हुनु आफै पनि एउटा दुर्भाग्यपूर्ण थियो भन्ने टिप्पणीहरू सुनिन थालेका छन्। कसरी कसरी टिप्पणी गर्नुहुन्छ तपाईँ आफै चाहिँ?
मैले समझदारीभित्र त भारत प्रवेश गरेको छैन। त्यो समझदारीको ड्राफ्टिङ गर्दा, सही गर्दा म आफै सरिक छु नि त। तर के कुरा चाहिँ म मान्दछु भनेदेखि यदि भारत सरकारको गुडविल नभएको, सद्भाव नभएको भएदेखि चाहिँ अन्डरग्राउन्ड रहेका प्रचण्ड बाबुरामजीहरूसँग गिरिजाप्रसाद कोइराला जस्तो, माधव नेपाल जस्तो नेताहरूको चाहिँ के भेट हुन सक्ने सम्भावना पनि थिएन होला नि त। गुडविल थियो होला होइन, त्यो अलग कुरा हो। तर 12 बुँदे समझदारीको जुन कन्टेन्टहरू छ, जुन विषयहरू छ, जसले एउटा राजनीतिक एउटा राजमार्ग तयार पारेको छ, रोडम्याप तयार पारेको छ देशको निकासका लागि, शान्तिका लागि, लोकतन्त्रका लागि, समृद्धिका लागि भनेर, त्यस्तो त त्यो त हाम्रो आफ्नै मौलिक पक्ष छ नि त त्यहाँ त।
ओके, हो,
त्यसैले त्यो टिप्पणी मलाई ठिक लाग्दैन। त्यसको कन्टेन्टमा भारत प्रवेश गरेको थियो कसैले भन्छ भनेदेखि त्यसले आफूलाई नबुझेको हो, त्यसले नेपालका दलहरूलाई नबुझेको हो, नेपालका राजनीतिक नेताहरूलाई नबुझेको त्यो टिप्पणी त्यो गलत। तर सद्भावै थिएन भन्यो भने त अन्डरग्राउन्ड बस्ने नेताहरूले कसरी चाहिँ के भनेदेखि दिल्ली नजिकै बसेर चाहिँ छलफल गरे भन्ने कुरा म साथै छु नि त। हामी कसरी बेला भयौँ, कसरी भेट्यौँ, कसरी छलफल गऱ्यौँ भन्ने कुरा थाहा छ नि त मलाई त्यति कुरा त।
ठिक छ। अब कार्यदलको सदस्यका हैसियतले एउटा पिस इनिसिएटर, तपाईँ अघि पनि हामीले प्रश्न उठायौँ कि तपाईँ धेरै त्यस्तो डायलग्सहरूमा बस्नु भएको छ र सकेसम्म पोजिटिभ आउटकम लिएर आउनु भएको छ। अब भोलि तपाईँले जो जोसँग गएर भेटेर कुरा गर्नुपर्ने हुनसक्छ अथवा यो निर्वाचनको स्टेक होल्डरहरू अथवा यो संविधान संशोधनका स्टेक होल्डर्सहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ? जाँदा जाँदा केही सन्देश
निर्वाचनले नै यो 70 वर्षभन्दा लामो सङ्घर्षबाट जे उपलब्धि प्राप्त गरेका छन् जनताले, त्यसलाई जोगाउन सक्दछ, त्यो संस्थागत हुन सक्दछ। निर्वाचन भएन भनेदेखि उल्टो बाटोमा नेपाल जान सक्दछ। त्यसैले परिवर्तनका पक्षधर सबै राजनीतिक दलहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ र परिवर्तनलाई बचाउनका लागि र यसलाई सुदृढ गर्नका लागि चाहिँ किन हामी निर्वाचनमा पुग्नै पर्दछ। कुनै पनि बहानामा, कुनै पनि कारणले यो देशलाई संसदविहीन अवस्थामा, निर्वाचित संस्थाविहीन अवस्थामा पुग्न दिनु हुँदैन। हामी लोकतन्त्र रक्षा गर्न फेरि हामी सक्दैनौँ। बरु कठिन दिन फेरि नेपाली जनताले झेल्नुपर्ने अवस्था छ। राजनीतिक यो आएको परिवर्तन राजनीतिक दलका लागि होइन, राजनीतिक दल र दलका नेताको स्वार्थका लागि होइन, नेपालको लागि, नेपाली जनताको बृहत्तर हितको लागि आएको परिवर्तन हो। जनताको हितको लागि आएको परिवर्तन, जनताको सङ्घर्षको बिचबाट आएको परिवर्तनलाई जोगाउनको लागि जनताको प्रतिनिधि संस्था हामीहरूले कार्य गर्न सक्नुपर्छ।
अलिकति पिन पोइन्ट गर्दाखेरि तपाईँ एमालेबाट के अपेक्षा, मधेसी मोर्चाबाट के अपेक्षा?
त्यसैले मेरो अपेक्षा चाहिँ के हो भने अहिले जति पनि संविधान संशोधनका बुँदाहरू, विषयहरू उठान गरेका छन्, जतिको बिचबाट हामी सहमति निकाल्न सक्दछौँ विवादबाट, सहमति निकाल्ने काममा एमालेका नेताले गम्भीर हुनुपर्छ, मधेस मोर्चाका नेताले गम्भीर हुनुपर्छ। आखिरी नेपाललाई राजनीतिक बाटोमा द्रुत गतिले अगाडि बढाउने, राजनीतिक विकासको बाटोमा नेपाललाई अगाडि बढाउने मूल दायित्व हाम्रै काँधमा त हो नि त। हाम्रो कटुताले, हाम्रो तिक्तताले, हाम्रो परस्परको अविश्वासले मुलुकले दुःख पाउँछ, हामीले होइन। हामी त जनताका लागि छौँ, जनता हाम्रो लागि होइन। हामी राष्ट्रका लागि छौँ, राष्ट्र हाम्रो लागि होइन। राष्ट्रका लागि समर्पित हामी छौँ भने हामीले हाम्रो स्वार्थभन्दा माथि उठेर एउटा सहमतिको बिन्दुमा पुग्न सक्नुपर्छ। त्यो सहमतिको बिन्दुमा पुग्नलाई सबैले प्रयास गरौँ सकारात्मक ढङ्गले भन्ने मेरो चाहिँ आग्रह, अत्यन्त ठुलो आग्रह एमालेका नेताहरूसँग हुन्छ, मधेस मोर्चाका नेताहरूसँग हुन्छ। सरकारमा रहने हामी राजनीतिक दलहरू नेपाली कांग्रेस, माओवादी त एक ठाउँ उभिएकै छौँ नि त हामीहरू त। यहाँसम्म कि राप्रपा नेपाल जो यो परिवर्तनसँग सहमत पनि छैन, अहिले पनि राजतन्त्र कुरा गर्न छोडेको छैन। संविधानका मौलिक कुराहरूमा असहमत हुँदा हुँदै पनि यो संविधानको कार्यान्वयनमा म सहयोग गर्न तयार छु भनेर कमल थापा जस्ता नेताले भनिरहेको अवस्थामा परिवर्तनका पक्षधर, आन्दोलनका पक्षधर राजनीतिक दलहरू एमाले खास गरिकन र मधेस मोर्चाका दलहरूले खास गरिकन गम्भीरतापूर्वक सोच्नु पर्दैन र पर्छ नि त।
उदाहरण हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँको यो कार्यदलले सफलता हासिल गरोस्।
यही आग्रह हो मेरो उहाँहरूसँग।
कृष्णप्रसाद सिटौलाजी, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै।
धन्यवाद।